प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने माग गर्दै विपक्षी दलका सांसदहरूले मंगलबार पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका थिए। लिम्पियाधुरा, कालापानी र सुस्ता नेपालको भूभाग भएको स्पष्ट हुँदाहुँदै पनि सरकारले यस विषयमा मौनता साधेको आरोप प्रतिपक्षले लगाएका छन्। बैठकमा नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीलाई कार्यशैली, संसदप्रतिको जवाबदेहिता र जनताका दैनिक समस्याप्रति गम्भीर बन्न आग्रह गरे। उनले एक्लै हिँड्ने लर्ड हो कि एक्लै पर्नु भएको हो भन्दै प्रश्न गरे। उनले देश र जनताको हितमा सिंगो संसद प्रधानमन्त्रीको साथमा रहेको भन्दै संसदप्रति उपेक्षा नगर्न आग्रह गरे।
किसानहरू मलको हाहाकारमा छन्, भान्सामा ग्यास छैन, जनता महँगीको मारमा छन्, बिजुलीको टुङ्गो छैन, राहदानीको लागि उस्तै ताती छ, सुकुम्बासीको बिचल्ली छ, बेरोजगारी बढ्दैछ। यस्तोमा सरकारको स्थिरता र सफलताको हाम्रो कामना हो, तर नवर्षन जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर जस्तो नहोस्।
नेकपा एमालेका सांसद चन्द्रेश्वर मण्डलले सभामुख डीपी अर्याललाई प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन प्रयास गर्न आग्रह गरे। प्रधानमन्त्रीले सभापति रवि लामिछाने भारत भ्रमणमा जानु अघि दिल्लीलाई खुसी पार्नलाई सो अभिव्यक्ति दिएको आरोप लगाए। उनले सभामुखले नै पहल गरेर संसदको अभिलेखबाट प्रधानमन्त्रीको भनाइलाई हटाइदिन आग्रह गरे।
प्रधानमन्त्री संसदमा अहिलेसम्म राष्ट्रिय पोसाकमा देख्नु भएको छैन। सधैँ कालो कोट, कालो पेन्ट, कालो ज्याकेट, कालो चस्मामा आउनु भएको छ। यस संसदको गरिमालाई घटाउनु भएको छ। जुन देशको लागि अभिभावकत्व लिने मर्यादा उल्लङ्घन गर्छन्, त्यहाँका सांसदले के गर्छन्? संसदको गरिमा कायम गर्न म अनुरोध गर्न चाहन्छु।
त्यस्तै बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले प्रधानमन्त्री बालेन्द्र शाह गुप्तवास भएको टिप्पणी गरे। सरकारले ग्यासको विकल्पको रूपमा बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्न सकिने पनि उनले बताए। संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुन नसकेको, प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिमा स्पष्टीकरण आउन नसकेको भनेर उनले सभामुखको ध्यानाकर्षण गराए।
क्षेत्रको लगानी यस्तो व्यवहारले घटाउँछ कि बढाउँछ? मैले प्रधानमन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहेको छु। सभामुख महोदय, सुनसरीको घटनालाई धार्मिक दङ्गाको रूप दिइयो। म अहिले पनि त्यसप्रति मेरो चित्त बुझेको छैन। त्यो धार्मिक दङ्गा होइन भन्न चाहन्छु म। त्यो दुई पक्षको बीचमा सामान्य विवाद थियो, त्यसमा राज्य पक्षले बल प्रयोग गर्यो। राज्य नियोजित रूपले बल प्रयोग गर्यो कि भन्ने आजका तथ्यहरूले भन्न चाहन्छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले मुलुकमा सुरक्षा, न्याय र सुशासनको अवस्था अत्यन्तै नाजुक भएको भन्दै सरकारको आलोचना गरे। उनले देशमा नागरिक मात्र नभई जनप्रतिनिधि समेत सुरक्षित नरहेको टिप्पणी गरे। राईले प्रधानमन्त्रीको कार्यशैली र जवाबदेहितामाथि पनि प्रश्न उठाए।
अब भर्खरै तपाईँको छैन के अरे देशमा थुप्रै मस्जिदहरूमा आगो लगाइयो, मदरसाहरूमा आगो लगाइयो, गुम्बाहरू भत्काइन्छन्, कहिले कहिले मन्दिरहरू भत्किन्छन् यो देशमा, कहिले माङहिमहरू तोडिन्छन्। सरकार कमजोर भएको कारणले त्यो हुन्छ। सरकारले तपाईँको छैन के अरे कारबाही नै गर्नु सक्दैन। मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानु न कोरे कोराले।
संसदमा निरन्तर रूपमा प्रधानमन्त्री शाहमाथि सांसदहरूले प्रश्न उठाइरहेका छन्, तर प्रधानमन्त्रीले प्रश्नको कुनै उत्तर दिएका छैनन्। मंगलबार नै सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री शाहसँग छलफल गरेका छन्। झण्डै 35 मिनट भएको कुराकानीमा सभामुखले प्रधानमन्त्रीलाई सदनमा आएर सांसदहरूका प्रश्नको जवाब दिन आग्रह गरेको बताइएको छ। प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सांसदहरूले उठाएका प्रश्नहरूले संसद र कार्यपालिका बीचको दूरी बढाएको संकेत गरेको छ। एकातिर सीमा र पोसाक सम्बन्धी विवाद, अर्कोतिर नागरिकका दैनिक आधारभूत समस्या। सरकारले संसदमा उपस्थित भई ठोस स्पष्टीकरण नदिएसम्म यो आक्रोश साम्य हुने देखिँदैन।